Hello, welcome back my next vlog guys. अहिले चाहिँ 10 बज्नु लागिरहेको छ रातको, बेलुकीको, रातको नभनौँ बेलुकीको, र पनि घाम लागिरहेछ यहाँ फिनल्यान्डमा चाहिँ। अहिलेको समर चाहिँ यस्तो छ। म चाहिँ घर छेउमा हिँडिरहेको छु हल्का। यस्तो छ, green and clean Finland nowadays. गाडीहरू पास हुन लागिसकेको छ, त्यो भएर मैले काटिदिएँ। यहाँ चाहिँ मान्छे हिँड्नेलाई एकदम धेरै पहिलो प्रायोरिटी छ, हिँड्नेलाई छोडिदिन्छ। यस्तो छ। अहिले चाहिँ एकदम वेदर एकदम राम्रो छ गाइस, एकदम राम्रो छ। पानी परिरहेको थियो अघि भर्खरै अलिअलि। छ। टक्क गाइस, के गर्ने, रोडमा धेरै गाडी पनि चलिरहेको छैन, चलिरहेको छ। छैन, म चाहिँ हिँडिरहेको छु गाइस। यो मान्छे चाहिँ टक्क लाइटको सिग्नल रहेको छैन, रोड क्रस गरिरहेको छ। यहाँ चाहिँ खासै रातो बलिरहेको छ, रातो बल्दाखेरि चाहिँ काट्नु नपाउने हो, बाल नदिई हिँडिरहेको छ। म चाहिँ नहिँड्ने यहाँबाट। रुघा लागिरहेको छ गाइस, रुघा लागिरहेको छ गाइस, रुघा लागिरहेको छ। मौसम चेन्ज भएकोले होला अलिअलि। अब अस्ति भर्खरैसम्म टेम्परेचर हाई थियो, अहिले पानी परेर फेरि अलिकति लो भएको हुनाले घाँटी दुख्ने अनि पुरै खोकी लाग्ने भइरहेछ। यहाँ रोड क्रस गर्नु पायो। अहिले रोडमा केही पनि छैन, आइरहेको छ। यहाँबाट गइदिएँ। 10 बजी घाम लागिरहेको छ गाइस। यहाँनिर चाहिँ मौसम चाहिँ अलिअलि राम्रो छ, विन्टर लागेपछि फेरि चिसो हुनेहरूलाई चाहिँ अलिकति गाह्रै हुन्छ रहेछ, नत्र भने राम्रै छ। हिँडेर म चाहिँ चट्ट इभिनिङ वाक जस्तो पनि भइरहेछ, हिँडिरहेको छु गाइस। के गर्ने, ग्रिन छ, राम्रो छ। बिरुवा पनि पछि सब सेतै भइहाल्दो रहेछ। अहिले चाहिँ राम्रै छ। हिँड्नु लागि पनि यसो हिँडेर हिँडिरहेको छु। रोडपट्टि कोही छैन हिँड्ने पनि। बत्तीहरू पनि बलेको छैन। रातिको 10 बजी भयो कि जब अँधेरो भएपछि यहाँनिर बल्दो रहेछ। घरहरू पनि सानो सानो तर राम्रो। जुम गर्नु नमिल्दो रहेछ, दुईपट्टिको क्यामेरा युज गरेपछि चाहिँ जुम गरेर उता देखाइदिउँ भनेको। घाम लागिरहेछ, डुब्दैछ घाम। हातै दुख्यो गाइस। मोबाइल पक्रिँदा पक्रिँदा ठुलो मोबाइल चाहिँ काम छैन रहेछ, हात दुख्ने रहेछ बोक्दा बोक्दा। सानो मोबाइल।
हेर्नको लागि पुग्नको लागि यहाँनिर हुन्छ गाइस। थाहा नहुनेलाईको लागि, थाहा हुनेहरूले फेरि बाटो गर्नु होला। यस्तै यहाँनिर नयाँहरूलाई सजिलो हुन्छ, कहाँबाट हेर्ने के गर्ने भन्ने कुरा चाहिँ यहाँबाट पनि थाहा हुन्छ। सबै कुरा थाहा नभए पनि अलिअलि कुराहरू थाहा होला। लाइटको चाहिँ एकदमै ख्याल गर्ने रहेछ यहाँनिर सबैले। नेपालमा चाहिँ रुल्स नै मानिदिँदैन कसैले पनि, यहाँ चाहिँ मानिदिन्छ, मान्नै पर्ने रहेछ। यहाँ हिँड्ने मान्छेले मान्दैन रहेछ, बरु ड्राइभिङ गर्नेहरूले चाहिँ सबैले मानिदिने रुल्स। ओ घामले आँखा खाइदियो गाइस। यहाँ चाहिँ बलिरहेछ अब ग्रिन, म हिँड्नु पाएँ, यहाँबाट क्रस गर्नु पाएँ। यहाँबाट हिँड्नु पाएँ गाइस, लाइट बसेको। अहिले समरमा त राम्रो छ, रोड पनि राम्रो छ, मजाले चलिरहेछ। विन्टर लाग्ने साथ हिउँ परेर सबै हिउँ सफा गर्दा गर्दा हुँदो रहेछ रोडहरू पनि पछि लाग्ने। अहिले उज्यालो छ, पछि अँध्यारो। कति लेनको बाटो होला गाइस यो। यहाँ गइरहेछ माथि। घामले आँखा नै। गाडी गइरहेछ। मेक्डोनाल्ड। मेरो लागि चाहिँ यहाँनिर रेड लाइट बलिरहेको छ। यहाँनिर चाहिँ हामीले यो प्रेस गर्नु सकिन्छ। यो प्रेस गऱ्यो भने यहाँनिर ग्रिन लाइट बल्न सक्छ। बल्यो, जानु पाएँ गाइस। स्याटरडे, भोलि सन्डे, तर भोलि छुट्टी। एउटा मान्छेहरू टन्न नै होला यो भित्र। निलो आकाश देखिरहेको छ गाइस, धेरै निलो आकाश। ढोको लगाएर बोलाउनु सकेको छैन गाइस, एकदम चिसो। यहाँनिर रेड लाइट भयो, नत्र म जान्थेँ। अब यताबाट जानु पर्यो। के हो, मेकडोनल्ड लागिरहेको छ।
राखिदिएका यो चाहिँ मलाई अल्छी लागिरहेछ टाइम पासको लागि। यहाँको वेदर कस्तो छ भनेर देखाइदिरहेको हो। फेरि भोलि अर्को भिडियो बनाउँछु, अर्को भिडियो हाल्छु। आजलाई चाहिँ राखिदिएँ guys.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates, 'cause whenever we upload new video you will get a notification on your phone.